सो अब अब्जेक्टिभ्स अफ डिस्पर्सन के हो त, मेजरिङ गर्नुको काम के हो त, डिस्पर्सन मेजर गर्नुको, त्यो हेरौँ। सो सुरुमा हामीले रिलेबिलिटी अफ सेन्ट्रल टेन्डेन्सीको बारे हेर्छौँ यसमा, ठिक छ। हाम्रो सेन्ट्रल टेन्डेन्सी अथवा हाम्रो सेन्ट्रल भ्यालु चाहिँ कतिको रिलायबल छ त, त्यो कुरा हेर्नको लागि हामीले डिस्पर्सन क्यालकुलेट गर्छौँ। अब सेन्ट्रल टेन्डेन्सीले कस्तो भ्यालु दिनुपर्छ त, कस्तो भ्यालु जेनेरेट गर्नुपर्छ त भन्दाखेरि उसले चाहिँ हाम्रो टोटल सेट अफ डाटालाई रिप्रेजेन्ट गर्न सक्नुपर्छ, हैन। के छ त भनेर उसको टोटल डाटालाई रिप्रेजेन्ट गर्न सक्नुपर्छ। अब डिस्पर्सनले के मेजर गर्न सक्छ त भन्दा हाम्रो सेन्ट्रल डाटा भन्दा अरू डाटाहरू चाहिँ कति चाहिँ डिभिएट भएको छन् त भन्ने कुरा डिस्पर्सनले दिन सक्छ। सो यहाँबाट के थाहा पाइन्छ त, डिभिएसन क्यालकुलेट, डिस्पर्सन क्यालकुलेट गरेर के थाहा पाइन्छ भने हाम्रो सेन्ट्रल डाटा भन्दा अथवा सेन्ट्रल एभरेज भन्दा डाटाहरू कति टाढा छन् भनेर थाहा पाइयो भने त सेन्ट्रल डाटाबाट कतिको रिलायबल इन्फर्मेसन पाउन सकिन्छ भनेर थाहा पाइन्छ नि त, हैन। So reliability of central tendency measure गर्न डिस्पर्सन चाहिन्छ। अर्को कुरा consistency of two or more series, दुईटा सिरिजहरू कन्सिस्टेन्ट छन् कि छैनन् भनेर मेजर गर्नको लागि चाहिँ यो कुराहरू चाहिँ चाहिने रहेछ, हैन। सपोज अब हामीले के कम्पेयर गरिरहेका छौँ अरे भन्दा कुनै दुईटाले प्रोडक्सन गरिरहेका छन् अरे, कुनै दुईटा कम्पनीले प्रोडक्सन गरिरहेछ भने सो प्रोडक्सन हेऱ्यौँ भने हामीले के छ त भन्दा अब यहाँनिर गुड्सहरू प्रोडक्सन भइरहेछ, एउटा एभरेज रेटमा चाहिँ जहिले प्रोड्युस भइरहेछ, तर के हुन्छ त भन्दा कन्सिस्टेन्ट छ कि छैन भनेर चेक गर्नुपर्छ। सपोज एउटा कम्पनीले कन्सिस्टेन्सीको रेट भनेको कसरी लागेको छ अरे त उसले एक वर्षमा 10वटा सामान बनाउनु पर्छ अरे। पहिलोमा उसले एउटा सामान बनाउन सक्यो पहिलो महिना, दोस्रो महिना बनाउन सकेन, तेस्रो महिना पनि बनाउन सकेन, चौथो महिनामा 4वटा बनायो अरे, पाँचौँमा यसरी बनाउँदा बनाउँदै एउटा यसरी बनाउँदा बनाउँदै एउटा 10वटाको पुरा अरे। अर्कोमा चाहिँ यसरी एउटा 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 गर्दै गर्दै बनायो भने के देखिन्छ त भन्दा बीमा डाटा मोर कन्सिस्टेन्ट छ। मोर कन्सिस्टेन्ट भयो नि त, किनभने प्रत्येक महिना एउटा एउटा प्रोड्युस गर्दै गयो। तर एमा के छ त पहिलो महिना प्रोड्युस गर्यो, दुई महिना चाहिँ हल्टमा बस्यो, त्यसपछि फेरि 4वटा प्रोड्युस गर्यो, त्यस्तो भयो भने कन्सिस्टेन्टी आउँदैन। सो यसरी कन्सिस्टेन्ट छ कि छैन भनेर चेक गर्न भने डिस्पर्सनको युज हुन्छ। अर्को चाहिँ cause of variability and control. जस्तै यो दुईटा डाटा हेरौँ, यहाँनिर के छ त एमा धेरै भेरिएबिलिटी आएको छ नि। धेरै भेरिएबिलिटी आउनुको कारण के हुनसक्छ, जस्तै कामदारहरूले मजाले काम गर्न नसकेका हुनसक्छन्, त्यसै गरी मेसिनले राम्ररी काम नहुन भएको हुनसक्छ। हो, त्यति बेला चाहिँ के हुन्छ त कज अफ भेरिएबिलिटी मेजर गरेर हामीले त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। अर्को छ स्ट्याटिस्टिकल टेक्निक्सहरू युज गर्न पाउँछौँ हामीले to facilitate use of other statistical techniques. अब आइडियल मेजर अफ डिस्पर्सनको प्रपर्टिज के के हुनुपर्छ भन्दा रिजिडली डिफाइन हुनुपर्छ। रिजिडली डिफाइन भनेको के हो, हाम्रो सर्टेन जुन जेनरल एजम्सन्सहरू हुन्छ नि, जस यसले यसरी काम गर्नुपर्छ, यो भनेको यो हो भन्ने एउटा जेनरल एजम्सन्सहरू हुन्छ, त्यो एजम्सन्स कहिले पनि चेन्ज हुनु हुँदैन, नभए त्यो के हुन्छ त इल डिफाइन्ड हुन्छ। हामीले अगाडिको भिडियोमा मोड is ill defined भनेर पढाएको थियौँ नि, हो इल डिफाइन्ड हुन्छ। तर आइडियल डिस्पर्सनको प्रपर्टी भनेको रिजिडली डिफाइन्ड हुनुपर्छ। अर्को भनेको यो सिम्पल टु अन्डरस्ट्यान्ड र इजी टु क्यालकुलेट हुनुपर्छ। अर्को भनेको सबै अब्जर्भेसन्सहरूमा बेस्ड हुनुपर्छ। त्यसै गरी फर्दर म्याथमेटिकल ट्रिटमेन्टको लागि यो सुइटेबल हुनुपर्छ। फ्लक्चुएसन्स अफ स्याम्पलिङ, स्याम्पलिङको फ्लक्चुएसन्सले यसलाई धेरै चेन्ज गर्नु हुँदैन। र एक्सट्रिम भ्यालु, जस्तै भ्यालुहरू एक्सट्रिम ठुल्ठुलो भ्यालुहरू आयो अथवा सानो सानो भ्यालुहरू छ, सानो सानो भ्यालु हुँदा हुँदै एकदम ठुलो भ्यालु आइदियो अरे, अथवा ठुलो ठुलो भ्यालुहरू छ एकदमै सानो भ्यालु आइदियो भने के हुन्छ त यो मेरो आइडियल डिस्पर्सन हुन सक्दैन। त्यसैले एक्सट्रिम भ्यालु आए पनि मेरो डिस्पर्सन चेन्ज हुनु हुँदैन। त्यसै गरी अब अर्को टपिक छ हाम्रो absolute measure of dispersion. Absolute measure of डिस्पर्सनले चाहिँ के दिन्छ त भन्दाखेरि यो भनेको absolute magnitude of the average of deviations in individual values. यसले के भनिरहेछ त absolute measure of dispersion refers to an absolute magnitude of the average of deviations in individual values भनेर भनेको छ। सपोज हामीसँग तिनवटा डेटा छ अरे, 1 2 3 भनेर छ। यिनीहरूको हामीले डिभिएसन्स, सपोज यसको एभरेज 2 आयो अरे, डिभिएसन्स मेजर गऱ्यौँ अरे भनेपछि 1 1 आयो, यिनीहरूको सम भनेको 2 हुन्छ हैन। यसरी 2 by 2 is equals to 1 आयो। सो यो होइन, यो 2 ले डिभाइड गर्ने होइन है। यसरी मैले यो बिच के गरेँ त डिभिएसन मेजर गरेँ। अब मैले डिभिएसनको सम लिएँ भने यसले चाहिँ मलाई के दियो त एब्सोल्युट मेजर अफ डिभिएसन दियो। एब्सोल्युट मेजर अफ डिभिएसनले चाहिँ एक तरिकाले के बुझ्न सकिन्छ भने मेरो टोटल डिभिएसन कति भयो त सेन्ट्रल भ्यालुबाट चाहिँ मेरो टोटल डिभिएसन कति भयो भनेर दिन्छ, त्यो पनि एब्सोल्युट म्याग्निच्युडमा, किनभने चेन्ज हुन सक्छ नि भ्यालु हैन। त्यो चेन्ज नहोस् भनेर चाहिँ हामीले यहाँ के राख्छौँ त सबैलाई जोड्नु पर्यो। सो यो नेगेटिभ पनि आउन सक्छ, नेगेटिभलाई पोजिटिभ बनाउनु पर्यो। त्यो बेलामा हामीले के युज गर्छौँ त absolute measure of dispersion use गर्छौँ। सो एकचोटि फेरि भन्छु, सपोज मेरो डाटा 1 केजीको छ, अर्को 2 केजीको छ, 3 केजीको छ, 4 केजीको छ हैन भने मेरो एभरेज कति आउँछ त यहाँनिर 10 बाई 4 भनेको 5 बाई 2 भने चाहिँ 2.5 केजी आउँछ। अब मैले यहाँ प्रत्येकमा डिभिएसन मेजर गरेँ र नेगेटिभ भ्यालुलाई पनि पोजिटिभ बनाएर टोटल सम गरेँ भने यसले मलाई के दिन्छ त एब्सोल्युट मेजर अफ डिस्पर्सन दिन्छ। एब्सोल्युट मेजर अफ डिस्पर्सन भनेको मेरो डाटाको टोटल डिस्पर्सन चाहिँ कति छ त भन्ने मेजर गर्यो हैन। अब यसको लागि चाहिँ प्रत्येक डाटाको एउटा एउटा युनिट हुनुपर्छ र सबै जुन जुन डाटाको डिभिएसन हामी मेजर गरिरहेका छौँ नि तिनीहरूको के हुनुपर्छ त युनिट सेम हुनुपर्छ। मैले मिटर र केजीलाई के त कम्पेयर गर्न सक्दिनँ हैन, मैले मिटर र रुपिजलाई कम्पेयर गर्न सक्दिनँ, मैले केजी र रुपिजलाई कम्पेयर गर्न सक्दिनँ अथवा सबट्र्याक्ट गर्न एड गर्न सक्दिनँ हैन। तर मिटर र मिटर, मिटर र सेन्टिमिटर, सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्ने त गर्न सक्छु। So absolute deviation dispersion measure गर्नको लागि एउटै युनिट हुनुपर्छ। अब अर्को छ relative measure of dispersion. Relative measure of डिस्पर्सनलाई चाहिँ के भन्न सकिन्छ त भन्दाखेरि मैले एब्सोल्युट डिस्पर्सन मेजर गरेँ, त्यसलाई चाहिँ मेरो टोटल अब्जर्भेसन्सले अथवा कुनै एभरेजले डिभाइड गरेँ भने मैले के पाउँछु त रिलेटिभ मेजर अफ डिस्पर्सन पाउँछु। रिलेटिभ मेजर अफ डिस्पर्सनले चाहिँ मलाई के दिन्छ भने मेरो प्रत्येक भ्यालु एभरेजमा कति डिभिएट भएको छ त भनेर मैले पाउँछु। सो एब्सोल्युट डिस्पर्सनले मलाई टोटल डिस्पर्सन कति छ भनेर दिन्छ भने सबै डाटामा, रिलेटिभ मेजर अफ डिस्पर्सनले चाहिँ मलाई के दिन्छ भन्दाखेरि प्रत्येक डाटा चाहिँ एभरेजमा कति डेभिएट भइरहेको छ त भन्ने कुरा दिन्छ। सो रिलेटिभ डिस्पर्सन भनेको चाहिँ absolute dispersion by appropriate average हो। फेरि एकचोटि म एक्सप्लेन गर्छु। एब्सोल्युट मेजर अफ डिस्पर्सनले मलाई के दिन्छ भने मलाई टोटल डिस्पर्सन कति छ त मेरो डाटा सेटमा भन्ने कुरा दिन्छ हैन। त्यसै गरी रिलेटिभ मेजर अफ डिस्पर्सनले चाहिँ मलाई के दिन्छ भने मैले जुन डाटा लिएँ त्यसमा एभरेज भ्यालु भन्दा मेरो डिस्पर्सन चाहिँ एभरेजमा कति छ त भनेर दिन्छ। सो यहाँबाट मैले के थाहा पाउँछु भने मेरो डाटाको एभरेज कति डेभिएट भइरहेको छ भन्ने कुरा मैले थाहा पाउँछु। रिलेटिभ डिस्पर्सनको कुनै युनिट हुँदैन, यो एउटा युनिटलेस क्वान्टिटी पनि हो भनेर बुझ्नुपर्छ। सो यहाँनिर हामीले एब्सोल्युट डिस्पर्सन, रिलेटिभ डिस्पर्सन भनेको के हो, त्यसै गरी प्रपर्टिजहरू पढ्यौँ र अब्जेक्टिभ्सहरू के के हो भन्ने कुरा स्टडी गर्यौँ। सो कतै क्वेसन भए अथवा कतै बुझ्नु भएन भने हामीलाई क्वेसन सोध्न सक्नुहुन्छ।